हिमाली च्यानलमा हजुरहरूलाई धेरै धेरै नै स्वागत छ। म अनिशा ठकुरीको नमस्कार स्वीकार्नुहोस्। आज हामीहरू समक्ष उपस्थित हुनुहुन्छ टुरिज्म सेक्टरबाट साङ्गे शेर्पाज्यू, जो 2010 सम्म टप 5 रक क्लाइम्बर्सहरूमध्ये उहाँको नाम आउँथ्यो है। उहाँको प्रोफेसन माउन्टेनियर पनि हो अनि अहिले फिलहालमा 10 वर्षमा उहाँले टुरिज्म, एडभेन्चर टुरिज्ममा काम गर्नु भइरहेको छ। अहिले वेस्ट बेङ्गलको टुरिज्म, हिल टुरिज्मको उहाँले प्रमोसन हेरिरहनु भएको छ। उहाँ नै हुनुहुन्थ्यो जसले paragliding, hot air balloon, mountain biking अनि अरू धेरै एक्टिभिटिजहरू हाम्रो दार्जिलिङमा फर्स्ट इन्ट्रोड्युस गर्नुभएको। उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत जनाउँ।
Thank you.
Hello.
Thank you. First of all अब सबैजना हिमाली च्यानल हेरिरहनु भएको सबै दर्शकवृन्दलाई नमस्कार है। तपाईँको 10 वर्षको अन्तरालमा पहिला अब 10 वर्ष अगाडि एउटा इन्टरभ्यू भएको थियो है, मेरो फर्स्ट इन्टरभ्यू थियो तपाईँको हिमाली च्यानल सँगै भएको थियो है। अन्त अगेन आफ्टर 10 इयर्स तपाईँको आज तपाईँसँगै भेट्नु पायो भन्दा एकदम खुसी लागिरहेको छ मलाई पनि है। एउटा यो मतलब तपाईँले स्टेज दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु पहिला त है।
यो जिटिए रिजनमा है अहिले दार्जिलिङको यो करेन्ट सिनेरियो के छ त?
साथमा तपाईँको कुरा तपाईँको टुरिज्म रिलेटेड आउँदाखेरि चाहिँ तपाईँले सोध्नुभयो तपाईँको अहिले दार्जिलिङको फिलहाल सिनेरियो चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला हेरेर एकदम राम्रो भएको छ है। मतलब स्पेसली जिटिए एरिया, अब जिटिए भन्दा कालिम्पोङ आयो, खरसाङ आयो, तपाईँको तल दार्जिलिङ मोडसम्म भनिन्छ है जुरिडिक्सन। तपाईँको इयरली टुरिस्ट बढिरहेको छ है। तपाईँको अहिले एप्रोक्स 7 lakhs domestic tourist जो चाहिँ इन्डियन टुरिस्ट हुनुहुन्छ उहाँहरू आउनुहुँदैछ। अन्त as per the DIB report approx 30,000 चाहिँ तपाईँको फरेन टुरिस्ट, फरेन भन्नाले आउट अफ the SAARC कन्ट्रिजको चाहिँ तपाईँको 30,000 छ है। पहिला हेरेर काफी बढेको छ। अन्त स्पेसली क्वान्टिटी भन्दाखेरि अलिक क्वालिटी टुरिज्म पनि तपाईँको राम्रो छ। अहिले तपाईँको नर्थ इन्डियन टुरिस्ट पुरा बढेको छ, दिल्ली भयो, बेङ्गलोर भयो। पहिला अब खालि कलकत्ताकै खालि भिड, तपाईँको बेङ्गलको खालि भिड है, किनभने अब कलकत्ताको मान्छेको लागि बेङ्गलको मान्छेको लागि सस्तो हो, दार्जिलिङ भने एक रातको बाटो खालि हो। तर अहिले चाहिँ तपाईँको अब मोड अफ ट्रान्सपोर्टेसन पनि राम्रो भएको छ, फ्लाइट्सहरू ज्यादा छ, ट्रेन टिकट ट्रेनहरू ज्यादा छ है। त्यसले गर्दाखेरि अलिकति पहिला हेर्दाखेरि जग्गा मतलब राम्रो भएको छ अहिले चाहिँ एकदम
हजुर, यो दार्जिलिङको टुरिज्म भन्नाले है सबै दार्जिलिङ एरियाको सबै अरू ठाउँहरू पनि रिलेटेड हुन्छ होइन गिन्ती, तर मेन दार्जिलिङमा मात्रै बेसी टुरिस्ट आएर अरू जग्गा है जस्तै मिरिक भयो, कालिम्पोङ, त्यहाँतिर अलिकति कम्ती जस्तो लाग्छ है, त्यो चाहिँ के कारणले होला?
पनि गिन्ती हुन्छ। यस्तो छ कि तपाईँको हेर्नुहोस् है, जति पनि ब्रिटिसको तपाईँको इन्फ्रास्ट्रक्चर भएको तपाईँको बङ्गलोहरू चाहिँ ज्यादा खरसाङमा छ हेर्नुहोस् है, दार्जिलिङ भन्दाखेरि हो। तपाईँको वेदर क्लाइमेट राम्रो भएको, तपाईँको ठिकैको प्लेजेन्ट वेदर भएको कालिम्पोङ हो। अब किनभने गार्डन छैन त्यहाँ, टी गार्डन नभएकोले गर्दाखेरि प्रायः जस्तो एरिया खासमल एरिया छ है। तपाईँको जग्गा पनि ठुलो खुलिएको छ। तरै पनि तपाईँको अगर 7 लाख मैले तपाईँलाई भन्दैछु एउटा स्ट्याटिस्टिक्सको अनुसारले भने 7 लाख दार्जिलिङमा टुरिस्ट आउँदैछ भने तपाईँको हार्डली होला तपाईँको 50,000 चाहिँ तपाईँको टुरिस्ट चाहिँ कालिम्पोङ जाँदैछ। त्यो पनि भाया गान्तोक जाने मान्छे एकछिन कालिम्पोङ घुमेर जाउँ न, त्यो प्लान भएको हुँदैन कि त्यत्तिकै त्यो एउटा it's just like a stoppage. अब त्यसको रिजन के छ भन्दाखेरि चाहिँ प्रमोसन्स हुँदैन कि तपाईँको। अब कालिम्पोङलाई चाहिँ एजुकेसन हब खालि भन्ने, अब त्यो एउटा हाम्रो मेन्टालिटी त्यही छ। अब त्यो एरिया त्यो जग्गालाई पनि प्रमोट गर्नुपर्ने है, किनभने मान्छे हिमाल खालि हेर्नु आउँदैन होइन। मान्छे त अब हिमाल हेर्नु नै हो भने त तपाईँको हार्डली तपाईँको एक दिन आयो, एक दिन हिमाल कञ्चनजङ्घा हेऱ्यो, त्यहाँ सेकेन्ड डे त जानुपर्ने हो कालिम्पोङ।
हजुर,
तर पनि यहाँ बस्ने कारण चाहिँ अब यहाँको चाहिँ मार्केटिङ ज्यादा, यहाँको मेन्टालिटी सानोदेखि नै मतलब टुरिज्म सेक्टरमा तपाईँको एटमोस्फियर त्यस्तो भएर चाहिँ कालिम्पोङभन्दा निकै ज्यादा चाहिँ तपाईँको दार्जिलिङलाई चाहिँ मानिन्छ है। अब कालिम्पोङको मान्छेले पनि यसलाई अब सबैजना मिलेर होइन, खालि एजुकेसन हब खालि नगरेर चाहिँ अब यसलाई कालिम्पोङलाई पनि एउटा डेस्टिनेसन बनाउने भनेर चाहिँ सोच्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यो हजुर, त्यो टुरिस्टहरूलाई है अझै त्यो एरियाजहरूलाई पनि अझै टुरिस्टहरूलाई आओस् भन्नुको लागि चाहिँ के गर्नुपर्छ होला?
तपाईँको यस्तो छ कि अब डिजिटल इन्डिया हो, अब हेर्नुहोस् है, अब जबदेखि जियो आयो नि, तपाईँको जियो नेटवर्क आयो नि, त्यहाँदेखि इन्टरनेट एकदम सस्तो भएको छ हेर्नुहोस् है।
हजुर
अब आजको दिनमा मान्छेले मिनिमम पनि 1 GB 2 GB net चलाइरहेको छ है। अब त्यसरी नै अब डिजिटलाइजेसनको जमानामा अब प्रमोसन गर्नु हो भने अब के अरे इन्टरनेटको माध्यमबाटै गर्नुपर्ने हो है। अब त्यसको लागि किनभने पहिला ब्लगर्स भन्थ्यो, ब्लगर्स भनेको लेख्ने हो होइन। अब पहिला ब्लगर्सको जमाना थियो, अहिले भ्लगर्सको जमाना छ, किनभने मान्छेले भिडियोज हेर्छ युट्युबतिर ज्यादा हेरेर तपाईँको भिमोतिर उतिर हेर्छ ज्यादा है।
हजुर
अनि त्यसले गर्दाखेरि अब युट्युबर्सहरूलाई बोलाएर हुन्छ कि अब कतिवटा हामीले यो गरिरहेको छौँ है। अब जस्तै वेस्ट बेङ्गल टुरिज्मबाट अब हामीले भिडियोजहरू बनाइरहेको छौँ अहिले, तपाईँको कालिम्पोङको, तपाईँको खरसाङको, मिरिकको, तपाईँको त्यो एरियाको बनाइरहेको छौँ, specially in the off season.
जब चाहिँ सिजन कम्ती हुन्छ नि त्यति बेला चाहिँ कसरी मान्छेलाई ल्याउने, किनभने सिजन टाइममै अब त्यसलाई मार्केट प्रमोसन गरेर अब अहिले एन्टायर सिटी सोल्ड आउट छ, हेर्नुहोस् है, होटेल पाउँदैन, गाडी पाउँदैन, यति बेला पनि टुरिस्ट ल्याएर फाइदा पनि छैन फेरि। अन्त अफ सिजनलाई चाहिँ टार्गेट गर्ने, अन्त दार्जिलिङलाई जिटिए एरियालाई चाहिँ अल सिजन डेस्टिनेसन बनाउने, अन्त अफ सिजन भन्ने वर्ड चाहिँ हटाउने क्या त।
हजुर
अन्त हो त्यो गर्दैछ। अन्त कालिम्पोङको पनि त्यसरी नै मेन त तपाईँको त्यहाँकै मान्छेले अब होमस्टेजहरू खोलेर आफूले मार्केटिङ गर्नुपर्ने हो। यहाँ के हुन्छ भने डिपार्टमेन्टलाई छोडिदिन्छ क्या त, उनीहरूले प्रमोट गरोस् भनेर। त्यसरी प्रमोट हुने पनि होइन है, आफ्नै बलबुतामा अब जस्तै लेप्चा जगतहरू भयो सुखियाको अगाडि, उनीहरूले आफूले प्रमोट गरेर यो जग्गा राम्रो छ, राम्रो छ, राम्रो छ भनेर आजको दिनमा होमस्टे तपाईँको हेर्नुहोस् त्यहाँ 15-20 वटा भइसक्यो।
हजुर
त्यसरी नै कालिम्पोङको मान्छेले चाहिँ अब सिकेर चाहिँ पहिला चाहिँ आफूले गर्नुपर्ने हो, इन्ट्रेस्टेड आफूले हुनुपर्ने हो चाहिँ
हजुर। भनेपछि जो जुन चाहिँ ठाउँमा छ उहाँहरू आफै नै जागरुक भइकन उहाँहरूले नै प्रमोट गर्नुपर्ने है।
गर्नुपर्ने हो। हजुर हजुर।
दार्जिलिङ है टुरिज्म, अब टुरिज्ममा एकदमै प्रख्यात छ है दार्जिलिङ। र अहिले अरू ठाउँ हेरी, अरू डेस्टिनेसन हेरी दार्जिलिङको प्लेस चाहिँ कहाँनिर छ दार्जिलिङको अरू ठाउँ कम्पेयर गर्दा चाहिँ?
अब दार्जिलिङको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब हिल स्टेसनमा काउन्ट हुन्छ है।
हजुर
अब the jewel of Eastern Himalayas भन्छ हेर्नुहोस् है ट्यागलाइन चाहिँ, अब खास ट्यागलाइन चाहिँ तपाईँको the jewel of Eastern Himalayas हो खासमा चाहिँ है। अन्त त्यसले गर्दा चाहिँ इस्टर्न हिमालयसमा तपाईँको अब जस्तै हिल स्टेसनमा काउन्ट हुन्छ, मनाली भयो, मसुरी भयो है तपाईँको, अन्त यो दार्जिलिङलाई एउटा काउन्ट हुन्छ, उटी भयो। अब त्यो हेरेर दार्जिलिङको एउटा चाम अलग्गै छ, अब गान्तोक भयो होइन, चाम अलग्गै छ, तर पनि अपग्रेड चाहिँ भएको छैन अहिले, एकदम स्लो छ है। अब जति टुरिस्ट आएको छ साथ, अब मैले तपाईँलाई जुन चाहिँ डाटा भने नि तपाईँको फर the 5 years चाहिँ तपाईँको बढेको छैन क्या त। तपाईँको might be because of mode of transportation अझै बढाउनु पर्ने हो। सिजन टाइममा ट्रेन अझै 2-3 वटा ट्रेन थप्दै भन्नुपर्ने हो। अब बागडोग्रा एयरपोर्टमा तपाईँको अझै फ्लाइटहरू बढाइदियो भन्नुपर्ने हो होइन। तपाईँको ई भिजाहरू भन्छ। अब आजको दिनमा नेपालमा भएको फरेनर दार्जिलिङ आउँछु भने he has to come via Delhi, किनभने भिजा अन the spot पाउँदैन पशुपतिमा है। त्यो अहिले नेपाल गभर्मेन्टले इमिग्रेसन तपाईँको पशुपतिमा अस्ति खालि खोलेको छ। इन्डियाको तपाईँको दार्जिलिङमा आउने फरेनर सिधै नेपाल पस्नु भयो, तर नेपालको टुरिस्ट चाहिँ दार्जिलिङ आउनुको लागि चाहिँ भाया इन्डिया आउनुपर्ने चाहिँ दिल्ली आउनु चाहिँ त्यो चाहिँ एउटा लङ प्रोसेस हुन्छ नि त।
हजुर,
अनि त्यो कुराहरू छ, त्यसरी प्रमोट गर्नुपर्ने, मार्केट गर्नुपर्ने त्यसैलाई यो कुराहरू छ है। अरू फाल्टो त अब टुरिस्ट स्पट्सहरू बनाइरहेको छ, जिटिएले बनाइरहेको छ, वेस्ट बेङ्गल गभर्मेन्टले बनाइरहेको छ है। अब नेचुरल रिसोर्सेस चाहिँ राम्रो छ, तपाईँ हिमाल देख्छ ठुलो होइन, जति हिमालको छेउ गयो त्यति भ्यू राम्रो देख्दैन भन्छ नि। अब जस्तै अब नेपाल सिक्किममा एउटा ट्रेक छ, गोचला ट्रेक भन्छ, अब दार्जिलिङमा सन्दकपू ट्रेक भन्छ, तर पनि प्रायःले सन्दकपू ट्रेकलाई प्रिपेयर गर्छ, किनभने अलिकति डिस्टेन्समा छ कि हिमाल राम्रो देख्छ। अब छेउमा गयो भने त ठुलो देख्छ तपाईँको, तर राम्रो देख्दैन नि त। अन्त दार्जिलिङ चाहिँ अब पोइन्ट अफ भ्यूको पोइन्ट अफ भ्यूमा चाहिँ राम्रो पनि हो है, वेदर राम्रो छ, अब टुरिस्ट पोइन्टहरू बढाएको छ। अन्त त्यसले गर्दा एज अ टुरिस्ट पोइन्ट अरूलाई काउन्ट गर्नु, मनालीलाई हेरेर उटीलाई हेऱ्यो भने त it's average with similar to them, राम्रो पनि छैन नराम्रो पनि छैन।
ठिकै छ भनेपछि है। दार्जिलिङ हिजो आज वान डे डेस्टिनेसन भइरहेको छ है। टुरिस्टहरू आउँछ, एक रात बस्छ, घुम्छ, गइहाल्छ। त्यो चाहिँ के कारणले गर्दा होला?
अब अस्ति भर्खर खालि तपाईँको च्यानलमा देख्नुभयो तपाईँले, अब कतिवटा यो बतासेको यो टाइमिङ चेन्ज गर्यो है, यो टाइगर हिलको तपाईँको के अरे टाइमिङ्सहरू तपाईँको कुपन सिस्टम गर्यो है।
हजुर हजुर
अब एउटा के छ भने नि, एउटा टुरिस्ट आउँछ दार्जिलिङमा है, आएर गाडी बुक गर्नु पऱ्यो, होटल त बुक गर्यो भने गाडी बुक गर्नु पऱ्यो, अब सिन्डिकेटमा जान्छ, अन्त घुम्नुको लागि के के छ भन्दा उनीहरूले डाइरेक्टली एउटा लिस्ट आउट निकालेर भनिदिन्छ, 3 पोइन्टमा यो छ, 7 पोइन्टमा यो छ भन्छ। त्यो दुइटै गरेर बुक गरेर गयो भने एक दिनमै पुग्छ। अन्त त्यो चाहिँ नहुनु पऱ्यो। अब अलिकति त्यसको टाइमिङ्सहरू अब अहिले चेन्ज गरेको रहेछ है। अब त्यो एक प्रकारले त्यसले गर्दा के हुन्छ भने अरू जग्गालाई पनि फाइदा हुन्छ। अब टाइगर हिल गयो, टाइगर हिलबाट अहिले सिधै माथि आएर तपाईँको त्यहाँबाट टुरिस्ट पनि बाँड्यो, ट्राफिक पनि कम्ती भएको छ अहिले होइन।
हजुर
आधी टाउन आएर त्यहाँबाट ब्रेकफास्ट गरिसकेर आधी यता बतासेहरू जाँदैछ, आधी यता जूपट्टि जाँदैछ। पहिला के थियो भने एउटै फ्लोमा उता गयो, त्यही मान्छे आयो, त्यही मान्छे यता जूपट्टि जान्थ्यो, ब्रेकफास्टको बादमा जाम हुन्थ्यो है।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अब वान डे डेस्टिनेसनको कारण चाहिँ के छ भने अब टाइगर हिल त सनराइजको लागि गएको होइन, त्यसको बादमा अरू पोइन्ट चाहिँ तपाईँको अलिकति टाइम मिलाएर क्या त 2 दिन राख्ने 3 दिन राख्ने चाहिँ अब बनाउनु पर्ने। अब जामुनीहरू खोलेको छ तपाईँको, रक गार्डनहरू छ है, तपाईँको यता मिरिकहरू छ। मिरिकहरू जहिले पनि टुरिस्ट आउँदाखेरि तपाईँको भाया मिरिक तपाईँको फर्किँदा खालि बस्छ, हार्डली 1 घन्टाको लागि स्टप गर्छ गाडी, त्यहाँबाट फेरि सिधै सिलगढी जान्छ है। अब यो आइडेन्टिटी जुन चाहिँ छ नि यो 3 पोइन्ट 7 पोइन्ट त्यसलाई चाहिँ तोडेर चाहिँ अब बरु लोकेसन्सको नाम भनिदेऊ, आफूले छान्ने नराख्नुपर्ने हो।
हजुर, त्यो प्याकेज सिस्टम चाहिँ नराख्नु पर्ने। हजुर
त्यो मेन एउटा रिजन चाहिँ त्यही लाग्छ मलाई चाहिँ तपाईँको त्यसले गर्दा नै तपाईँको अब किनभने they are blind, अब टुरिस्ट त ब्लाइन्ड हुन्छ, छिटो इन्फ्लुएन्स हुन्छ है।
हजुर।
जति नै इन्टरनेटमा पढेर आए पनि यो जग्गा घुम, यो जग्गा घुम, लास्टमा चाहिने कुरा त गाडी हो।
हजुर।
अब गाडी त्यति बेला अब ड्राइभरले फेरि जहाँ पनि जाँदिनँ भन्छ कतिजना, किन लोकेसन हेरेर तपाईँको जग्गा त्यस्तो छ है। अन्त त्यस्तो छ, त्यसले गर्दा यो प्याकेजेस भन्ने कुराहरू चाहिँ हटाउनु पर्ने हो।
हजुर। यो सिजन लाग्यो, सिजन लाग्यो भन्छ नि है टुरिस्टहरू आएको बेलामा, यो सिजनको बेलामा, यो टुरिस्टहरू आउनुभएको बेलामा है जहिले पनि गाडी नपाउने है, त्यही माथि गाडीको रेट हाई हो, त्यहाँदेखि होटल्सको रेट हाई, यो यसलाई चाहिँ कसरी कन्ट्रोलमा ल्याउनु?
यो चाहिँ एडमिनिस्ट्रेसनको टोटल्ली उहाँहरूको माथि एउटा उयो छ हेर्नुहोस् है। अब Darjeeling is famous for 3 T's भन्छ नि, टी, टिम्बर एन्ड टुरिज्म है।
हजुर।
अब टुरिज्ममा चाहिँ we need 3 T's। अब फर्स्टमा चाहिँ ट्रान्सपोर्टेसन हेर्नुहोस् है, ट्रान्सपोर्टेसनमा चाहिँ ट्रान्सपेरेन्सी हुनु जरुरी छ। अब रेट्स हेज टु बी मतलब ट्रान्सपेरेन्ट हुन्छ नि, यसको दाम यहाँदेखि यहाँ बागडोग्रा ड्रप गर्दा यति नै हो भनेर। अब अहिले खै एडमिनिस्ट्रेसनको अब अर्डर ननिक्लेको हो कि के हो, अब सिजन टाइममा ज्यादा बढ्ने, अफ सिजनमा त्यही गाडी घट्ने फेरि है।
हजुर।
तपाईँको अब ट्रान्सपेरेन्सीको बादमा ट्रेनिङ जरुरी छ हो, मतलब डिफ्रेन्ट सेक्टरमा ट्रेनिङ तपाईँको ड्राइभरलाई हुन्छ कि गाइडलाई हुन्छ कि अब कसरी बोल्नुपर्ने के हो। अब युरोपियनसँग तपाईँले direct eye to eye contact गऱ्यो भने उहाँले च्यालेन्ज गरेको भन्छ होइन चाहिँ। त्यहीमा तपाईँको चाइनिजहरूलाई तपाईँले डाइरेक्ट टु डाइरेक्ट कन्ट्याक्ट गऱ्यो भने ए यो सिधा रहेछ भन्छ, मतलब आफ्नो उयो छ नि त, कल्चर छ उहाँको, कस्टम्सहरू छ है।
हजुर।
अन्त त्यो ट्रेनिङहरू हुनुपर्ने तपाईँको। त्यस्तै अब सिजन अफ सिजन हामीले पहिला तपाईँलाई भनिहालेँ, हामीले चाहिँ के गर्दैछौँ भने दार्जिलिङमा चाहिँ अल सिजन डेस्टिनेसन बनाउन ट्राईमा छौँ। अफ सिजन सिजन भन्ने वर्ड चाहिँ हटाउने, यो मेन्टालिटी हाम्रै हो। अब यस्तो हुन्छ कि इन्क्वायरी आउँछ एउटा टुरिस्टको, दार्जिलिङ आउनु छ मलाई कहाँ कहाँ घुम्ने छ भने, अब हाम्रै मान्छेले ट्राभल एजेन्टहरूले अहिले नआइज, अहिले अफ सिजन हो, अन्त कसरी हुन्छ त्यो चाहिँ। अन्त स्पेसली अहिले वेस्ट बेङ्गल टुरिज्मले चाहिँ के गर्दैछ भने अब युट्युबर्सहरूलाई बोलाएर, भ्लगर्सहरूलाई बोलाएर है, भिडियोज बनाएर है। अब यो तपाईँले हेर्नुहोस्, तपाईँले अहिले च्यानल तपाईँको च्यानलमा हेर्नु सक्नुहुन्छ तपाईँले यो भिडियोजहरू है। तपाईँको यो सबै अफ सिजनमा बनाएको, विन्टर टुरिज्म भयो, तपाईँको मनसुन टुरिज्म भयो है, यो भिडियोजहरू बनाएको छ। अन्त त्यो त्यसरी त्यो पाराले चाहिँ अब सिजनलाई अफ सिजनलाई चाहिँ अलिकति हटाएर चाहिँ अल सिजन डेस्टिनेसन बनाउनु ट्राईमा छ हामी।
टुरिस्टहरू है उहाँहरू यहाँ दार्जिलिङमा रमाइलो गर्न आउनुहुन्छ है, उहाँहरू आउनुहुन्छ, कतिजना खुसी भएर जानुहुन्छ, फेरि आउँछु भनेर जानुहुन्छ, तर कतिजनाको धेरै कम्प्लेन हुन्छ है। अझै पनि दार्जिलिङमा टुरिस्टहरूको लागि हामीले उहाँहरूलाई कमी नै भइरहेको छ है, त्यो कमीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब कम्प्लेन्स त यस्तो हो कि जब सिजन लाग्छ नि तपाईँको त्यति बेला it goes out of hand हुन्छ नि। अब जस्तै अब एडमिनिस्ट्रेसनले ट्राफिकले फुल ट्राई गरिरहेको छ, अब ट्राफिक ओसी भयो, हाम्रो एसपी सर हुनुहुन्छ है, उहाँले तपाईँको कसरी, किनभने घुम्न आएको मान्छे 3 घन्टा 4 घन्टा जाममा पर्दाखेरि नि उनीहरू स्पोइल हुन्छ क्या त डे टाइममा है।
हजुर।
कोही बेला सनराइज नदेख्दाखेरि मान्छेले अब मुड अफ हुन्छ बिहान टाइगरहिलमा, अब त्यस्तो एक्सपिरियन्सेसहरू छ है। अब कम्प्लेन तपाईँको होटेलदेखि लिएर ट्रान्सपोर्टदेखि लिएर तपाईँको के अरे अब तपाईँको टोइलेटहरू छैन कतिवटा एरियातिर, प्लेसेस अफ इन्ट्रेस्टतिर, तर कलेक्सन उठाइरहेको छ, टिकट उठाइरहेको छ। दिनमा तपाईँको 4000 5000 टुरिस्ट जाँदैछ होइन, 20 रुपियाँको टिकटले पनि 1 लाख 2 लाख रुपियाँ उठ्दैछ टिकट, तर पनि तपाईँको त्यहाँनिर पनि बनाइदिएको छैन, पे टोइलेटै बनाइदिए पनि हुने होइन, हो त्यस्तोहरू छ तपाईँको स्पेसली। अन्त त्यसको बादमा एडमिनिस्ट्रेसनको हिसाबले हो भने चाहिँ कहाँ कहाँ घुम्नुपर्ने एउटा क्लियर उयो छैन क्या त, मतलब के भन्नु तपाईँलाई, अब दुःख लाग्छ कि अब टुरिज्मको आजको दिनमा 2019मा एउटा अफिसियल वेबसाइटहरू छैन।
हजुर।
जब चाहिँ मान्छेले सबै कुरा इन्टरनेटबाट हेर्छ, मान्छेले सामान मगाउनुदेखि लिएर आज सबै अनलाइन चलाइरहेको छ, एउटा वेबसाइट धरी बनेको छैन आजसम्म। अब त्यो कुराहरू हेर्नुपर्ने हो, डिजिटलाइजेसन जमानामा त्यस्तो छ है। अन्त फाल्टु त तपाईँको कम्प्लेन्स भन्नाले पनि अब सबै आफ्नो सेक्टरको आफ्नो फरेनरको आफ्नै कम्प्लेन छ है। फरेनरहरू अब के छ भने उहाँले गाइड चाहियो, त्यसको लागि जग्गा कहाँ छ, ट्रान्सपेरेन्सी छैन, तपाईँको गाडीमाथि ट्रान्सपेरेन्सी छैन है। होटेल्सको रेट हाई हुन्छ त्यति बेला, कोही बेला लो हुन्छ सिजन टाइममा है। अन्त हो त्योहरू छ, त्यो कुरा चाहिँ अब एडमिनिस्ट्रेसनले बुझेर चाहिँ एउटा चाहे बडी राखेर हुन्छ कि, किनभने अब एडमिनिस्ट्रेसनले पनि आफूले हेर्नु सक्दैन, एउटा टुरिज्म बडी राखेर जसले चाहिँ अब वाच ओभर गर्ने, मतलब कहाँ कहाँ के के हुँदैछ, कम्प्लेन बक्स राखेर हुन्छ कि है। अब दार्जिलिङ पुलिसले त गरिरहेको छ, 100मा डायल गरेर कम्प्लेन कहीँ पनि भयो भने एकदम एक्टिभ छ उहाँहरू चाहिँ, पुलिसले चाहिँ एकदम गर्नुभएको छ है, एप्रिसिएट गर्ने काम हो। अब एडमिनिस्ट्रेसनले पनि गर्नुपर्ने यो चाहिँ। अन्त टुरिज्मको एउटा अलग्गै बडी भएर चाहिँ उहाँले चाहिँ specially what are the loopholes हुन्छ नि, अब कहाँ कहाँ प्रब्लम हुँदैछ अन्त हो त्यो चाहिँ हेर्नुपर्ने। किनभने Darjeeling as a one day destination खालि होइन कि Darjeeling as a one time destination पनि भइसकेको छ। मान्छे एकपल्ट आएपछि सेकेन्ड टाइम आउँदैन प्रायः जस्तो चाहिँ।
हजुर। हजुर।
अन्त हो त्यो छ तपाईँको त्यही एडमिनिस्ट्रेसनले गर्नुपर्ने यो कुराहरू चाहिँ।
यो कुरा कुरामा है यो टुरिस्टहरू आउनुहुन्छ, कोही यहाँ राफ्टिङ गर्नुको लागि, कोही प्याराग्लाइडिङको लागि है, तर इयरली यो क्षेत्रमा एक्सिडेन्ट भइबस्दैछ है। लास्ट टाइम पनि कालिम्पोङको प्याराग्लाइडिङको एक्सिडेन्ट है। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब लास्ट इयर तपाईँको प्याराग्लाइडिङ खालि होइन, राफ्टिङमा पनि भयो है। अब प्याराग्लाइडिङमा त कालिम्पोङमा त 10 वर्षमा फर्स्ट टाइम भएको थियो है।
हजुर हजुर
अन्त अब टुरिस्टलाई त तपाईँको अलिकति खुट्टातिर लागेको थियो है, फ्र्याक्चर भयो तपाईँको खुट्टाहरू भयो, तर पाइलट तपाईँको अन the spot dead भयो तपाईँको, किनभने हेलमेट थिएन स्पेसली सेकेन्डको जसले उडाइरहेको थियो है। अन्त अब राफ्टिङमा पनि एभ्री इयर हुन्छ। अब त्यो त किनभने अब क्वालिटी अफ the equipment के हुन्छ भने तपाईँको लाइफ ज्याकेटहरू राम्रो थिएन होला सायद होइन, त्यसको मलाई अलिकति अपडेट थाहा भएन। तर अब यस्तो हुन्छ कि सिजन जब लाग्छ नि, सिजन लाग्दाखेरि कम्पिटिसन ज्यादा हुन्छ कि। कम्पिटिसन भन्नु मतलब तपाईँको म आज 3 ट्रिप गर्ने, 2 ट्रिप गर्ने है। अन्त जब कम्पिटिसन हुन्छ त्यति बेला के हुन्छ भने तपाईँको इक्विपमेन्ट भन्दाखेरि पनि तपाईँ त्यो एक्टिभिटीको रेट घट्छ। आजको दिनमा तपाईँको 3000 रुपियाँमा प्याराग्लाइडिङ गर्दैछ त्यो मान्छेले कालिम्पोङमा, तर त्यहाँ 10वटा कम्पनी भएर आजको दिनमा त्यही कम्पिटिसनको कारणले गर्दाखेरि त्यो 3000 रुपियाँ घटेर चाहिँ आजको दिनमा 1500 रुपियाँ पुग्यो, किनभने मेरोमा गरेन अर्कोमा गर्छ। अन्त रेट्स घट्नु भनेको नै क्वालिटी अफ the equipment घट्नु, किनभने सामान सस्तो भइहाल्यो त्यहाँदेखि त।
घटना।
अन्त सामान सस्तो हुँदाखेरि नै प्रायः एक्सिडेन्ट्स हुन्छ है। अब फेरि एडभेन्चर स्पोर्ट्स यस्तो हो कि अब क्यालकुलेसन गर्छ हामीले, क्या त हुन्छ नि, अब विन्डदेखि लिएर we do equal calculations गरेर चाहिँ एउटा अब यो गर्दा चाहिँ यो ठिक हुन्छ भनेर, तर कोही बेला क्यालकुलेसन मिस्टेक्स हुन्छ है। त्यही कारणले अब बन्डहरू भराएको हुन्छ है, अब इन्स्योर छ कि छैन, अब त्यो उड्ने मान्छे इन्स्योर छ कि छैन, अन्त त्यो कुराहरू हेर्नुपर्ने हो टुरिस्टले पनि हो। त्यस्तो छ। अन्त बाँकी त अब एडभेन्चर टुरिज्मको त तपाईँको पोलिसी छैन आजसम्म, तपाईँको एन्टायर बेङ्गालमा बेङ्गाल गभर्मेन्टको पोलिसी छैन। त्यो माथि चाहिँ हामीले काम गर्दछ कि अब यो यो हुनुपर्ने, अब कम्पनी खोल्नुको लागि के के चाहियो है, त्यहाँनिर फर्स्ट एडको फेसिलिटी छ कि छैन, एम्बुलेन्सको तपाईँको त्यहाँनिर फेसिलिटी छ कि छैन होइन, तपाईँको जो त्यो पाइलट भयो, जो इन्स्ट्रक्टर भयो, उहाँहरू फर्स्ट एड तपाईँको ट्रेन्ड छ कि छैन है। त्यो सबै गर्नुको लागि अब गभर्मेन्टले पनि त अब एडमिनिस्ट्रेसनले पनि त अब पेपर खोज्छ नि, पेपर के के छ भनेर तपाईँको एडभेन्चर टुरिज्मको लागि अब यो यो छ भने त अब त्यो एडमिनिस्ट्रेटरले पनि तपाईँको यो गलत हो भन्नुको लागि त एउटा पोलिसी हुनु पऱ्यो नि त पहिला त। गभर्मेन्टको पोलिसी आजको दिनमा होमस्टे र एडभेन्चर टुरिज्ममाथि चाहिँ भएको छैन। अन्त एडभेन्चर टुरिज्मको चाहिँ अहिले हामीले गरिदिँदैछौँ, वेस्ट बङ्गाल टुरिज्मको लागि चाहिँ हेल्प गरिदिँदैछौँ।
टुरिज्म चाहिँ दार्जिलिङको बिगेस्ट इन्डस्ट्री हो भन्छ है, यसले कतिको सत्य हो यो चाहिँ?
अब यस्तो छ कि तपाईँको 7 lakhs in domestic tourist, अब 30-40 थाउजन्ड तपाईँको फरेन टुरिस्ट भयो, 7 lakhs 50 लगाउनुहोस् न तपाईँले as per the gate collection है। जू घुम्ने तपाईँको टाइगर हिल जानेहरू, तर कतिजना यो जग्गा नजानेहरू पनि हुन्छ नि त, तपाईँको कालिम्पोङतिर स्प्रेड भइरहेको हुन्छ है। अब एउटा तपाईँले एउटा इन्डाइरेक्टली एउटा हिसाब लगाउनुहोस् है, एउटा टुरिस्ट दार्जिलिङ आएपछि मिनिमम भने कति खर्च गर्छ होला? 10,000 त गर्छ, किनभने सपिङ गर्नु पऱ्यो, तपाईँको गाडीको खर्च, होटलको खर्च।
हजुर
अन्त 10,000ले तपाईँको 7 lakhs टुरिस्टलाई सिधै क्यालकुलेसन इन्टु गर्दाखेरि पनि 700 करोड चाहिँ इयरली तपाईँको दार्जिलिङमा पैसा आउँदैछ, जुन चाहिँ भन्नु हो भने जिटिएको 3 वर्षको बजेट हो त्यो स्पेसल प्याकेज माग्दाखेरि। अन्त बिगेस्ट इन्डस्ट्री त तपाईँको एडमिनिस्ट्रेसनभन्दा पनि ज्यादा पैसा चाहिँ टुरिज्मबाट आउँदैछ हजुर। अब टी गार्डन पनि टु बिगेस्ट इन्डस्ट्री हो भन्छ, तर टी गार्डनमा के छ भने रोज कमाउने, रोज गर्ने तपाईँको कमानको मान्छेले कम्ती पाउँछ, तर म्याक्सिमम् पैसा कहाँ जान्छ? मालिककोमा जान्छ। तर टुरिज्ममा चाहिँ के छ भने मालिक पनि आफू नै हो, जो ड्राइभर हुन्छ उही मालिक हुन्छ, उसले नै पैसा लान्छ। तर अरू इन्डस्ट्रीमा चाहिँ के भयो भने अब मालिकको कट ज्यादा हुन्छ, काम गर्नेको कट कम्ती हुन्छ। त्यही कारणले गर्दा we are getting around 700 to 800 crores yearly tourism सेक्टरबाट, जुन चाहिँ अब मेरो हिसाबमा अरू कुनै इन्डस्ट्रीले देखाउन सक्दैन यत्रो एमाउन्ट चाहिँ पैसाको हिसाबमा हुन्छ,
हजुर। टुरिज्मले है अनइम्प्लोइमेन्टलाई पनि धेरै
सल्भ गर्छ।
धेरै सल्भ गर्छ है। त्यसमा चाहिँ अहिलेको युथ्सहरूलाई है यो टुरिज्ममा पनि प्लेटफर्म छ भनेर चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
मेसेज भन्नाले अब हामीले मोर देन मेरो इनिसिएटिभमा तपाईँको 100 जनाभन्दा ज्यादा अहिले गाइड भइसकेको छ है। तपाईँको वेस्ट बेङ्गाल टुरिज्मको भयो, तपाईँको वेस्ट बेङ्गाल फरेस्ट डिपार्टमेन्टको भयो, जिटिएको दुईवटा तपाईँको गाइड ट्रेनिङ कोर्स हामीले गरायौँ है। अब गाइड पनि दुई प्रकारको छ, एउटा टुरिस्ट गाइड, एउटा ट्रेक गाइड छ। हेर्नुहोस् है, तपाईँको टुरिस्ट तपाईँको सिटी घुमाउने गाइड, सिटी टुर गाइड भयो है। अर्को चाहिँ तपाईँको ट्रेकिङ गाइड अब सन्दकपुतिर, सन्दकपू एरिया, सिक्किमतिर है। अब नलेज हुन्छ कि मान्छेलाई, अब यो जग्गालाई यो भन्छ, यो जग्गालाई यो भन्छ भनेर, तर टुरिस्टले सर्टिफिकेसन खोज्छ क्या त, सर्टिफाई छ कि छैन भनेर। त्यसलाई सर्टिफाई गर्नुलाई हामीले 28 डेजको कोर्सेसहरू गरायौँ, जिटिएकोबाट गराएँ, फरेस्ट डिपार्टमेन्टबाट गऱ्यौँ हामीले, तपाईँको वेस्ट बेङ्गाल टुरिज्मबाट गऱ्यौँ है। अन्त मोर देन 100ले चाहिँ तपाईँको they are certified now. त्यसको बादमा अब अहिले चाहिँ हामीले के what we are proposing भन्दाखेरि चाहिँ अब जति यो मास कम गर्ने भिडियोज बनाउनेहरू छ होइन, साथमा तपाईँको जति यो अनइम्प्लोइड केटाहरू छ।
हजुर।
अब ट्रेकतिर के हुन्छ भने नि आज सोसियल मिडियाको जमानामा एउटा टुरिस्टले अब कहीँ ट्रेक गरेपछि नि मेरो फोटोज राम्रो आओस्, मेरो भिडियोज राम्रो आओस् भनेर चाहिँ नि उहाँले अब को भिडियोग्राफर छ त्यसलाई पनि लान्छ सँगै क्या त, उसलाई पनि हिँडाउँ भनेर।
हजुर।
अन्त हामीले चाहिँ प्रपोज पनि गर्दैछ कि उहाँहरूलाई भिडियो चाहिन्छ कि चाहिँदैन है। अब जस्तै अब आजको दिनमा तपाईँले साइट सिन गरेको देख्नुहुँदैछ गाडीहरू होइन, सुमो गोल्ड भयो, अब ठुल्ठुलो फरेनरको ठुल्ठुलो अलिकति महँगो कम्पनीहरूले खालि गाइड उहाँहरूलाई दिइरहेको छ।
हजुर।
तर हामीले चाहिँ अब एउटा बेङ्गाली टुरिस्ट हुन्छ नि तपाईँको 5 जना 6 जना भएको आएको हुन्छ है, अन्त एउटा सुमो गोल्डमा पनि एउटा गाडीमा एउटा गाइड होस् भनेर। अब किनभने एउटा गाइडको हार्डली तपाईँको दिनको 700 रुपियाँ 800 रुपियाँ गरेर 800 रुपिस पर डे गरेर दिन्छ है। अब एउटा गाडीमा 5 जना छ भने पनि एकजना टुरिस्टलाई 200 पऱ्यो, 5 जनाले गर्दा 1000 रुपिस भइहाल्यो।
हजुर।
त्यो पैसा गाइडलाई देऊ, गाइडले तपाईँलाई बरु प्लेसेस अफ इन्ट्रेस्ट अझै देखाइदिने। त्यसले गर्दा तपाईँको ट्राफिक पनि अलिकति सल्भ हुने। किनभने अब जुन चाहिँ मान्छेले गाडी कुदाउँदैछ त्यसले नै अब टुरिस्टलाई फोन गरेर म यहाँ छु यहाँ आइज भनिरहेको, त्यो कलले नै कतिवटा जाम भइरहेको हुन्छ फेरि। अन्त गाइड चाहिँ तपाईँको हामीले जति सक्दो चाहिँ हर टुरिस्ट गाडीमा चाहिँ कम्पलसरी त होइन, किन भुटानतिर यो लागू भइरहेको छ, सिक्किमले पनि रङ्पुमा यो लागू गर्दैछ प्रोसेस है। अन्त भयो भने चाहिँ राम्रो हो। अन्त टुरिस्टलाई पनि त्यस्तो 200 रुपिस तपाईँको दार्जिलिङ घुम्नुको लागि that's not a big deal एकजना मान्छेको लागि चाहिँ।
हजुर।
त्यसले चाहिँ ह्युज एम्प्लोइमेन्ट क्या तपाईँको, किनभने हार्डली 5000 पोस्ट होला क्या त दार्जिलिङमा जहाँ गभर्मेन्ट अफिसेसको लागि। अन्त एकजना रिटायर भने अर्को मान्छेले काम पाउँछ हो।
हजुर।
अन्त त्यसको बादमा त अप्सन्स त प्राइभेट सेक्टरमा जानु पऱ्यो। प्राइभेट सेक्टरमा जानु हो भने तपाईँको पहिला तपाईँको मोबाइल्सहरू भयो, लुगाहरू भयो है, तपाईँको इन्डस्ट्री राम्रो थियो। अहिले अनलाइनले गर्दा सबैलाई बिजनेस खतम पर्दैछ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब टुरिज्म सेक्टरै रहेको छ दार्जिलिङमा मेरो हिसाबमा चाहिँ। अब ग्रेजुएट भएर त कमानमा त हिँड्नु मान्दैन केटाहरू, पत्ती टिप्छु भन्नु त मान्दैन है।
हजुर।
अब बरु अलिकति भए पनि गाडी कुदाएर भए पनि गाइड भएर भए पनि अलिकति एकदम राम्रो देख्ने। अनि त्यो त त्यसको लागि चाहिँ प्लेटफर्म छैन कि। अन्त हामीले चाहिँ त्यो एउटा प्लेटफर्म बनाइदिँदैछौँ अहिले चाहिँ क्वालिटी टुरिज्मको लागि चाहिँ हर गाडीमा चाहिँ एउटा गाइड चाहिँ होस् भनेको हामीले चाहिँ।
हजुर। अनि यो होमस्टेजहरू पनि त छ है?
होमस्टेजहरू पनि त्यही तपाईँको गाइड छ भने चाहिँ के हुन्छ भने तपाईँको यो जग्गामा होमस्टेज छ है, अब मिरिक जहाँ घुम्नुको लागि गाइडले एकपल्ट भने त जान्छ नि त।
हजुर। होइन, लाइक अहिले गाउँ गाउँमै होमस्टेजहरू एकदम बढेर गइरहेको छ है?
हजुर, होमस्टेजको तपाईँको यस्तो छ कि अहिले मोर देन 400 homestays जिटिए एरियामा मोर देन 400 homestays भएको छ है।
हजुर।
अब रुरल त्यसलाई एक प्रकारले रुरल टुरिज्म भन्छ है। अन्त त्यो पनि प्रमोट भएको छ, एकदम राम्रो हो त आफैले गरिरहेको छ। तर एक दुईवटा अब जहाँ पैसा आउँछ त्यहीँ तपाईँको अलिकति नेगेटिभ पनि गइहाल्छ कि। हाम्रो मान्छेले अहिले चाहिँ के गर्दैछ भने होमस्टेजहरू फेरि लिजमा दिनु थालेको छ।
हजुर।
अन्त that doesn't count in homestay हुन्छ नि। अन्त त्यो अब होमस्टे भनेको त आफ्नो घरमा चलाउने हो नि त।
हजुर।
अब गभर्मेन्टको पोलिसी अनुसार, इन्डिया गभर्मेन्टको पोलिसी अनुसार होमस्टे भनेको चाहिँ एउटा घरमा एउटा दैलो खालि हुनुपर्छ। अब हाम्रो चाहिँ 4 ताले बिल्डिङ बनाइदियो, अन्त रुमैपछि एउटा दैलो हो, अब त्यो त लस भयो नि त। तर अब त्यो कमर्सियल बत्तीको बिल दिनुपर्छ, कमर्सियल तपाईँको ट्याक्स दिनुपर्छ भनेर चाहिँ मान्छेले चाहिँ फेरि होमस्टेको ट्यागै लगाइन्छ, किनभने होमस्टेमा चाहिँ ट्याक्सेस दिनु पर्दैन कि। अन्त हो त्यो छ। अन्त त्यो चाहिँ अलिकति यसको पनि पोलिसी अहिले हुँदैछ, बेङ्गाल गभर्मेन्टले तपाईँको पोलिसी बनिँदैछ यसको पनि।
भनेपछि अब अहिले जसले बेसी रुम्सहरू लिएर होमस्टेज भनेर ट्याग लगाइरहेको छ उहाँहरूको चाहिँ के हुन्छ अब पछि?
होइन, अस्ति खालि तपाईँको लास्ट मन्थ खालि तपाईँको हाम्रो एमआइसी श्री गौतम देव आएर तपाईँको रेजिस्ट्रेसन सुरु गर्यो जिमखाना हलमा है।
हजुर।
त्यसको साथमा त्यो हाम्रो ट्रेकिङ बुक पनि एउटा लन्च भएको थियो। अन्त रेजिस्ट्रेसन सुरु भएर चाहिँ अब गभर्मेन्टले चाहिँ के गर्दैछ भने जो जसलाई चाहिँ जरुरत छ उहाँहरूलाई 1-1 लाखको तपाईँको पैसा नदिए पनि तपाईँको सामानहरू, घरको एमेनिटिजहरू हुन्छ नि तपाईँको, अब कसैलाई बाथटब चाहियो, कसैलाई के चाहियो, अन्त त्यो दिँदैछ साथमा।
हजुर। हजुर।
तर रेजिस्ट्रेसन चाहिँ त अलिक कडाकडी गर्दैछ अहिले चाहिँ। अब पुलिस भेरिफिकेसन भएको छ कि भएको छैन हो त्यो कुराहरू हेर्दैछ अहिले।
रेजिस्ट्रेसन गर्नु चाहिँ जरुरी छ?
रेजिस्ट्रेसन गरिसकेर चाहिँ अब गभर्मेन्ट सर्टिफाइड हुन्छ।
हजुर।
अन्त साथमा तपाईँको त्यो एकदम जरुरी पनि हो तपाईँको, किनभने अब मन परी अब है जमिन छ, घर बनाऊ, त्यहाँबाट होमस्टे खोल, अब एउटा प्यासन पनि भएको हुँदैन कि मान्छेलाई।
हजुर।
It's just तपाईँको अहिले चाहिँ के छ भने पैसा कमाउने बाटो जस्तो भइरहेको छ।
हजुर।
त्यसले गर्दा चाहिँ रेजिस्ट्रेसन्सहरू चाहिँ एकदम जरुरी छ अहिले। अब फ्युचरमा चाहिँ तपाईँको विदाउट रेजिस्ट्रेसन सायद होमस्टेको उयो पनि पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ, मतलब नाम होमस्टे भन्ने वर्ड चाहिँ लाउनु पाउँदैन जस्तो लाग्छ।
चटकपुर जुन चाहिँ छ है, त्यसलाई first cycling park of India भनेर नयाँ ट्यागलाइन पाएको छ है। त्यस विषयमा हाम्रो दर्शकवृन्दहरूलाई प्रायलाई नै थाहा छैन, त्यस विषयमा हाम्रो दर्शकवृन्दहरूलाई केही भनिदिनुहोस् न।
चटकपुर चाहिँ अहिले अब one of the smallest wild life sanctuary तपाईँको जुन चाहिँ भन्छ नि तपाईँको सिन्चेललाई, त्यहाँ पर्छ तपाईँको।
हजुर।
अन्त 2017मा चाहिँ हाम्रो अनुराग श्रीवास्तव डिएम हुनुहुन्थ्यो है, अन्त एसपी हाम्रो सरहरू हुनुहुन्थ्यो। त्यति बेला सबैलाई बोलाएर चाहिँ हामीले नै मेरै इनिसिएटिभमा चाहिँ चौरस्तामा एउटा प्रोग्राम गरेर चाहिँ 2017देखि चाहिँ यसलाई चाहिँ सर अब अफिसियली गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला फरेस्टले अलिकति उयो गरेको थियो, अब्जेक्सन गरेको थियो। किनभने पहिला चटकपुर जाँदाखेरि अब कोही बेला लक्किली छ भने गार्डहरू नहुँदाखेरि तपाईँको साइकल लगेर जानु दिइरहेको थियो है, अब त्यहाँ बिचमा दिनु छोडेको थियो होइन। तर त्यो दिनको बादमा चाहिँ अफिसियली बरु फरेस्टले पैसा उठाउनु थाल्यो, पर हेड 50 रुपिस गरेर उठाउनु थाल्यो। अन्त अफिसियली इनोग्रेट गरेर चौरस्तामा चाहिँ ओपनिङ गरेको हाम्रो उमा र्याली पनि गरेको थियो। अन्त त्यहाँदेखि चाहिँ अल इन्डियामा तपाईँको फर्स्ट साइक्लिङ पार्क भनेर चाहिँ घोषणा गरेको थियो त्यसलाई चाहिँ। अन्त अहिले एकदमै राम्रो तपाईँको जसरी अब आज हामी यहाँ सरबारीमा आएको छौँ, एउटा पिकनिक स्पट नानी घर लिएर आउने, त्यसरी नै सन्डे क्या तपाईँको मान्छेहरू अहिले के छ भने नि गाडी ज्यादा, गाडी बाइक ज्यादा देखेर चाहिँ अलिकति हिँड्नु खोज्छ क्या त, नानीहरू लगेर पिकनिक जाउँ भनेर।
हजुर
अन्त अहिले साइक्लिङको क्रेज एकदम बढेको छ माउन्टेन बाइक हेर्नुहोस् है।
हजुर
पहिला पहिला हामीले स्टार्ट गर्दाखेरि के भन्थ्यो, नेपाली कुहिरे भन्थ्यो। नेपाली कुहिरे भनेको चाहिँ अब केटाहरू तपाईँको बफ लगाएर साइकल हेडफोन लगाएर साइकल माउन्टेन बाइक जान्थ्यो कि अब फरेनर हुनु खोज्यो भन्थ्यो क्या त नेपाल। अब अहिले चाहिँ के भने ट्रेन्ड हुँदै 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 गएर चाहिँ अब बाइक छोडेर चाहिँ अहिले साइक्लिङपट्टि लागेको मान्छेहरू। अब युएसतिर तपाईँको यस्तै रक क्लाइम्बिङ भयो, साइक्लिङ खालि छ युएसतिर हेर्नुहोस् है। अन्त अहिले हामीले देख्दाखेरि तपाईँको कलेजतिर पनि अहिले साइकल लगेर जाँदछ, उयोहरू माउन्टेन बाइक लगेर जाँदछ। अब might be it's more expensive than bike, बाइकभन्दा पनि महँगो होला कतिवटा बाइकहरू है, तर एउटा हेल्थको हिसाबले पनि राम्रो।
हजुर
त्यो सब हेरेर चाहिँ एडभेन्चर टुरिज्म पनि प्रमोट हुने भनेर चाहिँ हामीले चाहिँ चटकपुरलाई चाहिँ साइक्लिङ पार्क खोल्नु, जुन चाहिँ 42 किलोमिटर्स जानु र आउनु एन्टायर त्यो घुम्नु हो भने चाहिँ। अन्त अस्ति भर्खर खालि एचएमआईले फर्स्ट साइक्लिङ रेस पनि चटकपुरभित्र नै गरायो।
हजुर
अन्त that's a good तपाईँको एउटा एमेनिटिज हुन्छ। यो चाहिँ एउटा यस्तो कि तपाईँले दामी होटलमा बस्नुभयो है, तर होटल खाली भित्र रुममा खाली छ भने त मजा आउँदैन नि त। त्यहाँनिर सोफा हुनु पऱ्यो, टिभी हुनु पऱ्यो होइन, फ्रिज हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो नि त्यहाँनिर, अन्त पो त्यो रुम भन्छ त। दार्जिलिङबाट हिमाल दामी देख्छ तर गर्ने कुरा केही छैन भने त भएन नि त। अन्त these are small amenities हुन्छ नि। अब यो साइक्लिङ भयो, राफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, आइसकेर चाहिँ यो एक्टिभिटिजहरू चाहिँ अब एउटा मेमोरेबल रहन्छ क्या त। अन्त त्यही कारणले गर्दा चाहिँ साइक्लिङ फर्स्ट पार्क चाहिँ हामीले खोलेको 2017मा चाहिँ।
हजुर। यो साइक्लिङ साथसाथै अरू केही एडभेन्चरको खोल्ने तपाईँहरूले प्रयास गर्नुहुँदैछ?
अब अहिले बाइक्सलाई अब लद्दाखको बादमा अहिले दार्जिलिङलाई चाहिँ तपाईँको मोटर बाइकको चाहिँ तपाईँको एउटा डेस्टिनेसन बनाउने हामीले प्रमोट ट्राई गर्दैछौँ है। कतिवटा पेपर भइरहेको छ है। मोस्ट प्रोबब्ली बाई this 6 मन्थ्सभित्रमा चाहिँ अब लद्दाखको बादमा चाहिँ नर्थ इस्टमा चाहिँ दार्जिलिङलाई काउन्ट होस् भनेर चाहिँ, जस्तै सिक्किममा नर्थ सिक्किम छ नि, अब गुरुदुङमा लेकहरू भन्छ, लाचेन लाचुङ भन्छ नि, बाइक लगाएर आफूले हायर गरेर जान्छ उकालो है, त्योलाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
हजुर
अब चाहिँ मोटर बाइक्सलाई चाहिँ तपाईँको नर्थ इस्टको लागि चाहिँ आसाम, गोवा, भुटान, किनभने सिलगढी छेउ छ, सिलगढी चाहिँ गेटवे भन्छ होइन, चाहिँ नेपाल छेउ भयो, भुटान छेउ भयो, नर्थ इस्ट छेउ भयो है।
हजुर
अन्त त्यो बाइक्स मोटर बाइक्सलाई चाहिँ अब चाहिँ हामीले उयो गर्दैछौँ, मतलब प्रमोट गर्ने भनेर सोचिरहेको छौँ हामीले। फाल्टो त एक्टिभिटिज त तपाईँको अब क्याम्पिङहरू, ट्रेक्स, तपाईँको अस्ति खालि हाम्रो एमआइसी आउनुभयो, तपाईँको के टुरिज्म मिनिस्टर गौतम देव आउनुभएको थियो है, जिटिए प्रिन्सिपल सेक्रेटरीहरू हुनुभएको थियो, तपाईँको जिमखानामा होमस्टेको रेजिस्ट्रेसनको साथमा एउटा फर्स्ट ट्रेकिङ बुक ओपनिङ गरेको थियो है, त्यो पनि मैले लेखेको। तपाईँको 32वटा ट्रेक रुट तपाईँको मैले छानेर तपाईँको सर्वे गरेर एन्टायर तपाईँको कालिम्पोङ, खरसाङ, मिरिक है तपाईँको सबैलाई गरेर चाहिँ 32वटा नयाँ ट्रेकिङ रुट चाहिँ हामीले खोलेको छौँ। अन्त अफिसियली तपाईँको वेस्ट बेङ्गल टुरिज्मको किताबमा चाहिँ यो जग्गा चाहिँ घुम्नु भनेर चाहिँ त्यसलाई चाहिँ प्रमोट गरेको छ अहिले चाहिँ बेङ्गल टुरिज्मले चाहिँ।
हजुर। अहिले है दार्जिलिङमा कति प्रोटेस्टहरू भयो यो कमानमा टी गार्डन टी वर्कर्सहरूलाई बोनसको विषयमा लिएर है, यो सबैलाई थाहा भइ नै रहेको कुरा हो। यस विषयमा यो टी वर्कर्सहरूलाई, टी गार्डनको मान्छेहरूलाई टुरिज्मले कसरी हेल्प गर्नु सक्छ?
अब अहिले हजुर त्यही अब अहिले कन्टिन्यू करेन्ट सिनारीमा त्यो जुन चाहिँ बोनसको इस्यु छ है, अब हामीलाई के लाग्छ भने नि, अब हेर्नुहोस् है, जति छेउछेउ गार्डन छ, स्पेसली छेउछेउ गार्डन है, अन्त जति आउटस्कर्टमा छ, अब उहाँले कतिवटा एक्टिभिटिज जस्तै अब होमस्टेहरू भयो होइन, उहाँले खोल्नुपर्ने हो। तर अब यस्तो छ कि एडमिनिस्ट्रेसनले अब जस्तै जिटिए छ, अब त्यहाँ जिटिएमा जो जो हुनुहुन्छ है, उहाँले पनि अब के छ भने नि, अब टी गार्डनमा एउटा होमस्टे खोल्छु भने म्यानेजरले एनओसी दिँदैन हेर्नुहोस् है। आज कुनै पनि टी गार्डनमा एनओसी उयो छैन, होमस्टे छैन, तर त्यही टी गार्डनमा तपाईँ कम्पनीहरूले तपाईँको आफ्नो रिजोर्ट बनाइरहेको छ। अब कम्पनीलाई प्रफिट हुने, त्यति प्रफिट हुँदाखेरि टुरिस्ट राख्ने हो। अन्त तर अब त्यही कमानमा काम गर्ने मान्छेले होमस्टे खोल्छु भन्दाखेरि चाहिँ नदिने, नदिनुको कारण पनि तपाईँको सायद मलाई जति सक्दो लाग्छ अब होमस्टे खोल्यो भने पैसा कमाउन थाल्छ, पैसा कमायो भने कमानमा हिँड्नु जानु छोड्छ, पत्ती टिप्नु छोड्छ। अनि त्यही कारणले गर्दा चाहिँ अब त्यहाँ नजाओस् भनेर चाहिँ अब कम्पनीहरूले दिएको छैन, तर टी गार्डनतिर चाहिँ तपाईँको के अरे यो होमस्टेहरू भयो, कतिवटा एक्टिभिटिज भयो एडभेन्चर स्पोर्ट्सको है, साइक्लिङको ट्रेलहरू छ, तपाईँको क्याम्पिङ गर्ने जग्गाहरू छ है। अन्त कतिवटा अब टुर गाइड ह्याप्पी भ्याली एरियातिर अलिक गाइडहरू गरिरहेको छ, त्यसरी नै कतिवटा टी गार्डनहरू छ। अन्त यो गरिदिनु पर्ने स्पेसली यो त अब यो मात्र तपाईँको जिटिएको हात हुनुपर्ने हो है। यो स्पेसली यो के छ भने लङ टर्म एउटा प्रब्लम भएको कारण चाहिँ होमस्टेको एनओसी नभएको कारण हो। अन्त योमा चाहिँ जिटिएले चाहिँ केही चाहिँ स्टेप उठाउनु पर्ने हो कि अब कसरी एनओसी कसरी हुन्छ कम्पनीलाई चाहिँ भनेर चाहिँ जो जसलाई इन्ट्रेस्टेड छ उहाँहरूलाई चाहिँ होमस्टेको लागि एनओसी दिएर जाओस्,
हजुर, कमानको वर्कर्सहरूलाई, हजुर, भित्र।
कमानभित्र चाहिँ उहाँहरूलाई चाहिँ होमस्टेको एनओसी दिएर जाओस्। त्यसमा हामी पनि हेल्प गरिदिन्छौँ। कति अब बेङ्गाल टुरिज्म अहिले म कनेक्टेड छु है, तपाईँको अब के के गर्नुपर्ने हो, तपाईँ रेजिस्ट्रेसन कसरी गर्नुपर्ने हो, ट्रेकिङ ट्रेनिङहरू के के हो होइन, मार्केटिङ कसरी गर्छ हो त्यो कुराहरू। किनभने we are with the tourism sector है, हामीले त्यो एकदम हामी हेल्प गर्नु तयार पनि छौँ। तर अब एडमिनिस्ट्रेसनले आउनुपर्ने हो। अब यस्तो हो कि टी गार्डनको इस्यु अब एभ्री इयर भइ नै बस्ने हो, अब नेक्स्ट इयर पनि बोनसकै कुरा आउँछ होइन। अन्त अब सायद मलाई लाग्छ फेरि यो लास्ट जेनेरेसन हो जसले चाहिँ अब पत्ती टिप्छु भन्छ क्या त, यसको बादको मान्छेले त पत्ती टिप्छु भन्दैन जस्तो लाग्छ मलाई, बरु बिजनेसै गर्छु भन्छ। अब आजको दिनमा गभर्मेन्ट जब त गर्दिनँ बिजनेस गर्छु भन्छ होइन, किनभने मान्छेकोमा पेसेन्स छैन नि त, सर्ट टाइममा पैसा ज्यादा कमाउँछु भन्नेहरू नै अब छ, स्पेसली the young generation है। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यस्तै हो, इन्ट्रेस्टेड छ भने चाहिँ अब टुरिज्मै एउटा सेक्टर हो जसले चाहिँ अब सबै कुरालाई हेर्छ। अन्त त्यही हो, अब कमानमा चाहिँ अब यो टुरिज्मलाई चाहिँ अलिकति खुल्ला राखिदिनु पर्ने। सिक्किममा, साउथ सिक्किममा तपाईँको तेमी टी गार्डन भन्छ, अहिले त्यहाँ इन्डियाको सबभन्दा लङ्गेस्ट जिप लाइन बनाउँदैछ त्यहाँनिर। प्याराग्लाइडिङको लागि टेक अफ र ल्यान्डिङ जोन खोलिदिएको छ, तपाईँको रिजोर्ट्सहरू खोलेको छ, तपाईँको होमस्टेको लिज तपाईँको उयो दिएको छ, एनओसी दिएको छ। तर त्यसमा दार्जिलिङमा हेर्नु हो भने तपाईँको कहीँ छैन तपाईँको क्या। त्यही अब पैसा कमानको मान्छेले पैसा कमाउँछ, पैसा कमायो भने भोलि दिनमा काममा आउँदैन, पत्ती टिप्नु आउँदैन। अब 180 रुपियाँमा त टिप्ने कुरा आएन, सायद 180-60 छ मलाई थाहा छैन है त्यस्तै।
हजुर
तर अब एउटा टुरिस्ट आएर एक रात बस्यो भने त सिधै 2000 3000 कमाउँछ।
हजुर,
अनि त्यही कारणले गर्दा चाहिँ अब यसरी एकदम डिप्राइभ गरेर राखेको जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ
अलिकति कमान साइडमा पनि खुल्ला छोडिदिनु पर्ने हो है।
खुला छोडिदिनु पर्ने। यसमा चाहिँ जिटिएले चाहिँ इनिसिएटिभ लिनुपर्ने हो।
हजुर, 1 मिलियन टुरिस्ट डेस्टिनेसनमा तपाईँले काम गर्नुहुँदैछ अहिले है, त्यस विषयमा अलिकति जानकारी दिनु।
1 मिलियन टुरिस्ट डेस्टिनेसन भन्नाले चाहिँ अब ज्यादा जग्गाहरू छैन है, मनाली भयो, तपाईँको उटी, दुइटा खाली छ अरे हिल स्टेसनमा चाहिँ। 1 मिलियन भन्दा चाहिँ 10 लाख अब टुरिस्ट चाहिँ ल्याउने, अब अहिले 7.5 लाख छ, अब 2.5 लाखको टार्गेट छ है।
हजुर,
त 2020 भित्रमा चाहिँ अब भित्राउने यहाँनिर। त्यसको लागि धेरै कामहरू गरिरहेको छ। अब तपाईँको सुटिङ्सहरूको लागि कतिवटा एनओसीहरू सजिलो अलिक वेस्ट बेङ्गल टुरिज्मले दिइरहेको छ। पहिला जस्तै तपाईँको के अरे ब्युरोक्रेसी ज्यादा उयो छैन है पर्मिसन्सहरूको लागि है। अब यो युट्युबर्सको लागि एउटा प्रोग्राम गर्दैछ, मतलब जति पनि इन्डियाको टप टप जसको चाहिँ 10 मिलियनभन्दा ज्यादा सब्सक्राइबर्स छ उहाँलाई बोलाएर एरिया घुमाउने, गाडी बस्नु सबै हामी गरिदिन्छौँ अर्गनाइज हो, त्यो प्रोग्रामहरू गर्दैछौँ है। अन्त त्यही अब कतिवटा त्यस्तै पाराले अब यो प्रमोट गर्दैछ हामीले, स्पेसली अफ सिजनलाई हेरेर, यो अफ सिजनलाई हेरेर हामीले भिडियोजहरू बनाइसकेको छौँ। मनसुन टुरिज्मको भयो, तपाईँको समर टुरिज्मको भयो है, समर त होइन तपाईँको विन्टर टुरिज्मको भयो है। अन्त हो त्यो पाराले काम गरिरहेको छ हामीले। त्यसलाई चाहिँ अब 1 मिलियन टुरिस्ट डेस्टिनेसन चाहिँ मा चाहिँ दार्जिलिङमा पनि हाल्ने भनेर छ।
दार्जिलिङको है टुरिज्म डिपार्टमेन्टलाई तपाईँले के सजेसन अनि एडभाइस दिन चाहनुहुन्छ?
एडभाइस भन्नाले पनि अब होइन सँगै गरिरहेको छ, कतिवटा कामहरू गरिरहेको छ। अब जिटिएको तपाईँको गाइड ट्रेनिङ कोर्सेसहरू हामीले गराएको है, प्रमोसन्समा कतिवटा काम गरिरहेको छ। अस्ति खालि अहमदाबादमा हामीले रिप्रेजेन्ट गर्यो जिटिएलाई। अन्त Darjeeling as a new upcoming destination भनेर अवार्ड पनि पाएको थियो। अन्त त्यसरी गरिरहेको छ। तर अब कस्तो छ भन्दाखेरि चाहिँ अब चाहिँ इन्फ्रास्ट्रक्चरमाथि चाहिँ कम्ती गर्नुपर्ने क्या त हुन्छ नि। यहाँ चाहिँ अब कन्ट्र्याक्टरलाई खालि धनी बनाउने काम भइरहेको छ हुन्छ नि, एउटै भत्केको काम फेरि बनाइरहेको, अब बाटो कहिले कम्प्लिट भएको लाग्दैन है।
हजुर
अब टुरिस्टले चाहिँ त्यो खोज्दैन, जति छ जे छ त्यसलाई राम्रो गर्ने हो, त्यहाँदेखि उता अपग्रेड नगर्ने। अन्त त्यसको बादमा नयाँ नयाँ स्पोर्ट्सलाई चाहिँ अलिकति फोकस गर्ने। अब होमस्टेजहरू भयो, होमस्टेजहरू टी गार्डनको मान्छेको लागि गरिदिनु पर्ने, पेपर वर्कहरू के के गर्नुपर्ने हो। अन्त यो एनओसी दिनुपर्ने हो ल्यान्डको लागि, किनभने के अरे होमस्टे चलाउनु पाउँदैन गार्डन एरियामा है। अन्त फरेस्ट स्पेसली अब 60% जग्गा टी गार्डनले लेख्छ भने 30-40% त फरेस्ट एरियामा पर्छ। अन्त फरेस्ट पनि अलिक फ्लेक्सिबल हुनुपर्ने हो, मतलब टुरिज्मसँग रिलेटेड छ भने त्यसलाई कसरी हुन्छ। अब वाइल्ड लाइफ सेन्चुरीहरू छ होइन तपाईँको। आजको दिनमा मलाई लाग्छ सिक्किमभन्दा ज्यादा रेड पान्डा तपाईँको दार्जिलिङमा छ।
हजुर
रेड पान्डालाई एउटा के अरे डिस्ट्रिक्ट एनिमल हुन्छ कि स्टेट एनिमल भन्नु आएन, तर जिटिए एरियामा चाहिँ एउटा के अरे घोषणा गरिदिनु पर्ने कि रेड पान्डा is अब मतलब एरियाको चाहिँ डिस्ट्रिक्ट एनिमल हो भनेर।
हजुर।
तर सिक्किमले त्यो रेड पान्डालाई लिइरहेको छ, हाम्रो स्टेट एनिमल हो भनेर। जब चाहिँ ब्रिडिङ ज्यादा यहाँ हुन्छ हेर्नुहोस् है। अनि त्यो कुराहरू छ है। अन्त अलिक ब्रान्डिङ चाहिँ एकदम जरुरी छ, मतलब दार्जिलिङ भन्नाले चाहिँ ब्रान्डिङ एकदम जरुरी छ। त्यही अब कस्तो पाराले भन्दाखेरि चाहिँ त्यही चाहिँ डिजिटलाइजेसनको जमानाले नै को माध्यमबाट नै हुनसक्छ। अब सबै कुरा त्यही अब हेरेरै गर्छ मान्छेले है।
हजुर।
किनभने म त्यो पढ्ने जमाना गएँ क्या त मान्छेलाई अब अन्त त्यसरी नै अब गरेर चाहिँ प्रमोट गर्नुपर्ने हो होइन। अब त्यत्रो ठुल्ठुलो सुटिङहरू भयो, मेहुना भयो, तपाईँको बर्फी भयो है। हाम्रोमा एउटा ब्रान्ड एम्बेसेडर तपाईँ छैन टुरिज्मसँग उयो गर्ने। अब रणबीर कपुर आएको बेलामा सायद हामीले प्रपोज गरेको भए सायद मान्थ्यौँ होला कि तपाईँ हाम्रो दार्जिलिङलाई ब्रान्ड एम्बेसेडर भइदिनुहोस् भने।
हजुर।
अब दुबईको लागि शाहरुख खान छ, वेस्ट बङ्गाल टुरिज्मको लागि शाहरुख खान छ है, तर हार्डली शाहरुख खान यहाँ आएर सुट गर्छ। कलकत्तामै बसेर ट्राममा गएर सुट गऱ्यो, अब दार्जिलिङमा त्यहाँ उयो नै छैन। अन्त त्यो पाराले क्या त तपाईँको सेक्टर यो हो, तपाईँको इम्पोर्टेन्स दिनुपर्छ, प्रायोरिटी मतलब त्यो हेरेर क्या त हामीले सबैलाई बराबर प्रायोरिटी दियो भने चाहिँ हुँदैन। अब बिगेस्ट इन्डस्ट्री हो भने चाहिँ यसलाई चाहिँ बिगेस्ट पाराले चाहिँ सपोर्ट गर्नु पऱ्यो। अब अर्कोलाई पनि त्यही पाराले, अब यसलाई पनि त्यही पाराले गरेर चाहिँ भएन नि त। किनभने जति ज्यादा यहाँ टुरिस्ट आयो त्यति ज्यादा पैसा आउने हो। अन्त यहाँ चाहिँ तपाईँको टुरिज्ममा चाहिँ कोही पनि मालिक छैन। गार्डनमा मालिक होला, टी गार्डनमा मालिक होला है, वो ज्यादा सेयर उता जान्छ होला, तर यहाँ जाँदैन नि त। अन्त यहाँ एउटा गाडी चल्नु भनेको तपाईँको एउटा दोकान चल्नु, दोकान चल्नु भनेको होटेलदेखि लिएर सबै हेरेर फाइदा हुनु। अन्त हो त्यो पाराले त्यो गर्नुपर्ने हो। अब स्पेसली फेरि मेरो एउटा पर्सनल पोइन्ट अफ भ्यूमा के लाग्छ भने नि, सायद नेपाली चाहिँ तपाईँको नेपाली ल्याङ्ग्वेज चाहिँ तपाईँको कम्पलसरी नहोस्, तर टुरिज्म ल्याङ्ग्वेज चाहिँ कम्पलसरी होस् स्कुल्सतिर। किनभने फ्युचरमा तपाईँको अब यहाँको नानी के गर्ने भन्नुहोस् त, मेरो आधा उधी साथी जति छ तपाईँको प्रायः सबै दुबईमा छ। किनभने यहाँ इम्प्लोइमेन्ट प्रब्लम छ नि त, तपाईँको काम छैन, नोकरी छैन भनेर।
हजुर।
अन्त त्यस्तो पाराले कहिलेसम्म गर्ने? अन्त त्यो भाषा चाहिँ नेपाली बोल्ने तर काम चाहिँ बाहिर गएर गर्नु त भएन नि त। अन्त काम पनि गर्ने अप्सन दिनु पऱ्यो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ अब टुरिज्मलाई चाहिँ एकदम इम्पोर्टेन्स चाहिँ दिनुपर्छ है, सबै सेक्टरहरू। प्रमोसन्स मार्केटिङहरू भइबस्छ, अब त्यो गरिरहेको छु, वेस्ट बङ्गाल टुरिज्म गरिरहेको छु, फेरि जोइन्टली गर्नुपर्ने हो। अब वेस्ट बङ्गाल टुरिज्मले पनि तल कहाँ प्रोग्राम गरिरहेको हुन्छ, जिटिएले पनि यता प्रोग्राम गरिरहेको हुन्छ हो। त्यो पनि season, specially in the season time गरिदिन्छ।
हजुर।
मैले भनिसकेको छु सिजनमा गर्नै पर्दैन क्या त, वेदर राम्रो हुन्छ मान्छे त्यसै आइहाल्छ कि, अफ सिजनमा ठ्याकेको हो। त्यो अफ सिजन भन्ने वर्ड चाहिँ हटाउनुपर्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले हाम्रो दार्जिलिङको टुरिज्मको विषयमा धेरै धेरै ज्ञान पाए जस्तो मलाई लाग्छ है। त्यसको लागि हाम्रो हजुरलाई है धेरै धेरै धन्यवाद है।
हजुर, तपाईँलाई पनि एकदम 10 वर्ष बाद फेरि बोलाइदिनु भयो है।
अझै हाम्रो यो दार्जिलिङमा टुरिज्म है अनि एडभेन्चर टुरिज्मपट्टि पनि अझै तपाईँहरू यसरी नै खटिदिनु भयो भने हाम्रो नाम पनि एक दिन माथि हुन्छ जस्तो हामीलाई लाग्छ।